उल्टो भएको छ कि नै?
नमो नमः नमो नमः नमो नमः नमो। यी गीतहरू, यस्ता भजनहरू, यस्ता सङ्गीतहरूको सुन्दरता के भने it's kind of healing system. तपाईले नचाहेर पनि मोबाइलमा कैयौँ एप्सहरू डाउनलोड भएका छन्। तपाईलाई थाहा थिएन कुन बेला कुन एप्स डाउनलोड भयो,
The Bluetooth device is ready to pair.
नै ठिक छ, ठिक छ।
कुन बेलामा कुन जङ्क फाइल तपाईको मोबाइलमा प्रवेश गर्यो तपाईलाई थाहा भएन, अथवा कोभिडको हिसाबले कुन बेलामा कुन भाइरसले तपाईलाई टच गर्यो, अट्याक गर्यो तपाईलाई थाहा भएन। थाहै हुँदैन कुन बेला कुन भाइरसले छोयो, झिलिक्क एकैछिनमा झिलिक्क। एक्जाम्पलको लागि तपाईँ कहिलेकाहीँ सपना देख्नुहुन्छ, आज मैले यस्तो मान्छेलाई सपनामा देखेँ, यस्तो मान्छेलाई सपनामा देखेँ, अथवा म यस्तो ठाउँमा गएँ, कसरी गएँ, त्यहाँ त कहिले कुनै सम्बन्धै थिएन मेरो, को हो त्यो, कहाँ हो त्यो? तपाईँको दिमागले खोज्न थाल्छ रिलेसनसिप त्यो सपनामा। तर सपनामा तपाईँले त्यो रिलेसनसिप, त्यसको पूर्वापर प्रसङ्ग थाहा पाउनुहुन्न, थाहा पाउन सक्नुहुन्न, तर सपनामा त्यो घटना घटिरहेको छ। That means unknowingly पनि तपाईँले बसबाट जाँदा जाँदै झिलिक्क कुनै कुरा देख्नुभयो, दिमागले स्टोर गरिहाल्यो। कुरा बुझ्नुभयो? सडकमा हिँड्दा हिँड्दै होटलबाट कुनै आवाज आयो, कुनै मान्छे माथि कौसीमा थियो, झ्याप्प देख्नुभयो, तपाईँले त्यसलाई देख्न चाहनुभएको थिएन, देखिहाल्नुभयो, अचानक दिमागले नोटिस गरिहाल्यो। तपाईँले नोटिस गर्न चाहेको होइन, त्यो नोटिस जुन भयो, रेकर्ड जुन भयो, तपाईँले थाहा नपाइकन त्यही कुरा सपनामा रिफ्लेक्ट भयो। सो that means यस्ता कैयौँ कुराहरू हाम्रो यहाँ स्टोर भएका छन्, हाम्रो इच्छाले वा अनिच्छाले, हाम्रो प्रयासले वा बिना प्रयासले। ती सबैलाई हटाउने क्रममा अनेकौं विधिहरू सहितको एउटा सजिलो विधि। ओम नमो ओम नमो नमः ओम नमो ओम नमो नमः ओम नमो। मैले तपाईलाई एउटा तरिकाले सिकाएँ, तपाईले मेरो तरिका फलो गर्नुपर्छ भन्ने बाध्यता नराख्नुहोस्, स्वतन्त्र बन्नुहोस्। तपाईलाई गुरुले माला लगाइदियो, जिन्दगीभरि भिर्छु, भिरेन भने पाप लाग्ला, पापको डरदेखि मुक्त हुनुहोस्। गुरुले टीका लगाइदियो, सेतो लाथ्यो, अब त पहेँलो लगाउनु हुँदैन, दकियानुसी भन्छ कि कन्जर्भेटिभ प्र्याक्टिसेस। मुक्त हुनु। मलाई यस्तै गरी भन्न मन लाग्यो, ओ नमो नमः। तपाईले त्यसलाई आफ्नो सिस्टममा हेर्नुहोस्, तपाईले त्यसलाई आफ्नो प्रवृत्तिमा हेर्नुहोस्।
तपाईँले त्यसलाई आफ्नो इनर पर्सनालिटीमा म्याचिङ गर्नुहोस्, तर के न के गर्नुहोस्। गुनगुन गुनगुन गुनगुन। मैले ओम नमो नमः भने तपाईँलाई अर्को मनपर्छ, अर्को भन्नुहोस्, कुरा बुझ्नुभयो? तर singing is healing, singing is. मोबाइलमा जति पनि अनावश्यक कुरा डाउनलोड भएका छन् ती सबै कुराहरू क्रमशः क्रमशः एकदमै नेचुरल्ली, एकदमै पोजिटिभली फिल्टर भएर जान्छ। त्यसलाई फिल्टर हुन दिनुहोस्, त्यसलाई अटोमेटिकल्ली फिल्टर हुन दिनुहोस्। आनन्द। ओम नमो नमः, ओम नमो नमः। मित्रहरू, सङ्गीत हामीभित्र छ, मिठास हामीभित्र छ। राष्ट्रकवि माधव घिमिरेको कविता याद छ कि छैन? छ इन्द्रेणी तिमी भित्र, चम्का आपत्तिमै तिमी, को भन्छ र नराम्रो छु, न जाति कुन बन्छ र, छ ईश्वर तिमी भित्र, सोच रे शिव सुन्दर। छ ईश्वर तिमी भित्र, सोच रे शिव सुन्दर। आफूलाई आफै माइनस गर्ने, आफूलाई आफै दुखी बनाउने, आफूलाई आफै कर्कस बनाउने, कम्प्लिकेटेड बनाउने। ओ नमो नमः, ओम नमो नमः। मनोविज्ञानका हिसाबले तपाईँको हात बढी झमझमाउँछ, तपाईँका घुँडा बढी दुख्छन्, रातिको बेलामा निद्रा राम्रो आउँदैन, खाना पच्दैन, एसिडिटीको समस्या छ, अनावश्यक पाइतलाहरू पोल्छन्, मेमोरी पावर कमजोर छ। ला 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 के छ आमा, के छ? Find out your own music, find out your own words. म फेरि भन्छु, कसैले दिएको माला भिरेर तपाईँको स्वतन्त्रता हुँदैन, कसैले दिएको टीका लगाइदिएर तपाईँको मुक्ति हुँदैन। मेरो माला मेरो लागि हो, मेरो टीका मेरो लागि हो, मेरो मार्ग मेरो लागि हो, मेरो मन्त्र मेरो लागि हो। यी सबै मार्गहरू मध्येमा, टीकाहरू मध्येमा, मालाहरू मध्येमा, विधिहरू मध्येमा, पद्धतिहरू मध्येमा, उपासनाहरू मध्येमा, प्रोग्रेसहरू मध्येमा, प्रोग्रामहरू मध्येमा, प्रोसेसहरू मध्येमा, which one do you like most? आ आ आ ला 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 ला। लाइफलाई म्युजिकल बनाउनुहोस्। हिलिङ सिस्टम बढ्छ नम्बर 1, माइन्ड म्यानेजमेन्ट हुन्छ नम्बर 2, क्रिएटिभिटी बढ्छ नम्बर 3, तपाईँको total anxiety, nonsense files, unwanted files, junk files जे जे छन् सब पास हुन्छ। कुरा बुझ्नुभयो? डाँडामा चढ्नुहोस् ल अध्यक्षजी, डाँडामा बस्नुहुन्छ, डाँडामै चढ्नुहोस् ल। मेरो प्यारो कपुरकोट, मेरो प्यारो कपुरकोट बच्चा देखिरहेको छु, कसको बच्चा हो? बच्चालाई खेलाउँदा त्यही किसिमले खेलाउनुहोस्, त्यही भावका साथ खेलाउनुहोस्। बच्चालाई काखमा राख्दा त्यही भावका साथ काखमा राख्नुहोस्। मानव साक्षात ईश्वर, मानव साक्षात कुनै ब्रह्म सत्ता, आदि सत्ता, परम सत्ता तपाईँको काखमा विराजमान भएको छ। ल ल ल ल, हाम्रो जीवनबाट मुस्कान हरायो, हाम्रो जीवनबाट सङ्गीत हरायो, हाम्रो जीवनबाट सुन्दरता हरायो, हाम्रो जीवनबाट माधुर्य हरायो। र यस्तो बेलामा कपुरकोट आउन पाउँदा ल है कपुरकोटमा त अझै पनि बाँकी छ भन्ने फेरि अनुभूति गरायो। भरत ओलीज्यू धन्यवाद, हाम्रो प्रमुखज्यू धन्यवाद। ऊ प्रमुखज्यू खै हजुर,
आउँदै।
ऊ प्रमुखज्यू धन्यवाद। उहाँ पाहुना को हुनुहुन्छ?
हाम्रो नेपाल स्वास्थ्य
हजुर अगाडि आउनुहुन्छ?
सर अगाडि आउनुभयो हुन्छ सर।
हजुर जता सजिलो है त, हस् आनन्दले उहाँको लागि ताली बजाइदिनुहोस्। हाम्रो आचार्य प्रेम आचार्य गुरुले बडा राम्रो गराउनु भयो, तपाईँले नाच्नुभयो गाउनुभयो। तपाईँलाई थाहा छ कैयौँ मुलुकमा नाच्नका लागि गाउनका लागि पहिले मात्तिनुपर्छ। नमात्तिएर मान्छे नाच्न सक्दैन, डट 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 कुरा नखाएर मान्छे नाच्न सक्दैन। तर हाम्रो देश कस्तो, योगको नाममा नाचिदिने, भजनको नाममा नाचिदिने, खोला पा खोलाकै किनारमा नाचिदिने, जङ्गल पा जङ्गलमै नाचिदिने, बिहा भयो नाचिदिने, दिउँसो मेला भयो दिउँसै नाचिदिने, राति मेला भयो राति नाचिदिने। बाप रे बाप, यो देश नाच्नेहरूको देश हो, यो देश गाउनेहरूको देश हो, यो देश रम्नेहरूको देश हो, झुम्नेहरूको देश हो। जुन देशमा मान्छे रम्न सकेन, झुम्न सकेन, गाउन सकेन, नाच्न सकेन, त्यो देश आज रोइरहेको छ। Serious complication, terrible life. बाहिरबाट हेर्दा आहा कस्तो राम्रो होला, तर भित्रभित्रै मलाई नसोध कहाँ दुख्छ कहाँ। याद राख्नु होला दुईटा कुरा, एउटा कष्ट हुन्छ, एउटा दुःख हुन्छ। अध्यक्षज्यू, एउटा कष्ट हुन्छ, एउटा दुःख हुन्छ। नेपालमा कष्ट धेरै छ, दुःख थोरै छ। नेपालमा कष्ट धेरै छ तुलनात्मक रूपमा, एक्ज्याक्टली भन्न मिल्दैन, यो कुरो गणित हो न, दुईमा दुई जोडे चारै हुन्छ। तुलनात्मक रूपमा नेपालमा कष्ट धेरै छ, दुःख थोरै छ, तर पश्चिमी मुलुकमा कष्ट थोरै छ, एकदमै थोरै छ, तर दुःख धेरै छ। भित्रभित्रै भित्रभित्रै गाँठो परेको छ। मित्रहरू, कष्ट भने कस्तो हो? भारी बोकेर आउने बेलामा चौतारी देख्यो, भारी बिसायो, एकछिनमै सकियो। पसिना खलखल आएको बेलामा एक बाल्टी पानी खनाइदियो, एकछिनमै सकियो। उकाली गर्ने बेलामा, बसमा चढ्ने बेलामा गन्ड्याङ गुन्डुङ गन्ड्याङ गुन्डुङ गर्यो, बसबाट गाडीबाट ओर्ल्यो, सकियो। कष्ट भनेको शरीरसँग जोडिएको हुन्छ, दुःख भनेको मनसँग जोडिएको हुन्छ। मित्रहरू याद राख्नुहोला, बरु शरीरलाई कष्ट होस्, बरु शरीरलाई कष्ट होस्, त्यो पनि त एक्सर्साइज हो। ओली सर, बरु शरीरलाई कष्ट होस्, that is also other way kind of exercise. उकाली ओह्राली गर्दा कति एक्सर्साइज हुन्छ? डाक्टरले भन्छ ए ल है बिहान एक घन्टा हिँड्नु, पसिना निकाल्नु होइन भने डायबिटिज होला। डाक्टरले डराएपछि चाहिँ एक घन्टा हिँड्ने, पसिना निकाल्ने, आफ्नो करेसा बारीमा कपुरकोटमा काम गरेर पसिना ननिकाल्ने।
हाकिम साहब, बाइकले बाइक सबै ल्याइसक्यो, एकछिन उहाँलाई बुझाउनु पाए हुन्छ भन्नुहुन्छ उहाँहरूले। के एकछिन बोलाइदिनु, एकछिन बस्नु।
कुरा बुझ्नुभयो?
पसिना निकाल्नको लागि डायबिटिजको डरले किन पसिना निकाल्ने? डाक्टरले भन्यो भन्दैमा पसिना बगाउनुहोस् आफ्नो माटोको लागि, कपुरकोटको लागि, तरकारी उमार्नुहोस्, बरु शरीरलाई कष्ट होस् तर मनलाई दुःख नहोस्। र त्यसको उपचार कसले गर्छ? आफै गर्ने हो। शरीरको उपचार डाक्टरले गर्छ, मनको उपचार कुनै पनि दुनियाँको डाक्टरले गर्न सक्दैन। ओली सर, कुरा क्लियर छ? शरीरको उपचार डाक्टरले गर्छ, तनको उपचार डाक्टरले गर्छ, मनको उपचार आफै गर्ने हो। You are yourself a doctor. आफूलाई आफै सोध्नुहोस्, कहाँ कहाँ दुख्छ, मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने गीतलाई सम्मान गर्दै रिजेक्ट गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्। यो गीत जसले गाए राम्रै गाए है त, उनलाई प्रणाम छ, जसले लेखे उनलाई पनि प्रणाम छ। यी नेपालका अनेक प्रकारका हाम्रा परम्परा हुन्, धन्यवाद छ। तर आज यो अध्यात्म विज्ञानका हिसाबले, जीवन विज्ञानका हिसाबले, जीवन चिन्तन दर्शनका हिसाबले भन्नुपर्दा मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने गीतलाई डिलिट गरिदिनुहोस्। बेहोस नबन्नुहोस्। आफ्नो घाउ दुखेको पनि थाहा नपाउने त्यस्तो मान्छेलाई प्रशासकीय अधिकृत बन्ने अधिकार छैन। अध्यक्षज्यू, कहाँ घाउ दुख्छ थाहा नपाएको मान्छे अध्यक्ष भयो भने अरे यार, कमसे कम घाउको त ठेक्का लिनुहोस्। किन दुख्छ, कहाँ दुख्छ, कसरी दुख्छ, कति दुख्छ। बेहोस बन्न पाइन्छ? बेहोस बन्न पाइन्छ? You are total responsible of your life. आफ्नो जिम्मा लिनुहोस्। मलाई नसोध कहाँ दुख्छ घाउ होइन। आजको कार्यक्रमबाट हाम्रो आचार्य गुरु पनि हुनुहुन्छ, हाम्रो अर्को मित्र पनि पाल्नु भएको छ, खतिवडाज्यू कहाँ हुनुहुन्छ? राजेशजी, सबैलाई सम्मान गर्दै उहाँहरू सबैलाई साक्षी राख्दै भन्न चाहन्छु, कपुरकोट, let's go further with new announcement. आफैलाई सोध किन दुख्छ घाउ। याद राख्नुहोस्, तपाईँको दुःखको कारण तपाईँ हो। बुढीलाई गाली गर्ने काम बन्द गर्नुहोस्, बाहुनलाई गाली गर्ने काम, तामाङलाई गाली गर्ने काम, मगरलाई गाली गर्ने काम, ओल्ले घरलाई, पल्लो घरलाई, खबरदार। तपाईँहरू पनि धेरै नारीवादी बनेर बुढाले गर्दा ख्याल गर्नुहोस्। आफैलाई सोध, सबले भन्नुहोस्, आफैलाई सोध किन दुख्छ घाउ, आफैलाई सोध किन दुख्छ घाउ, आफैलाई सोध किन दुख्छ घाउ, किन दुख्छ घाउ, किन। डाक्टरका जानु होला ठिकै छ, घोडा दुख्या बेलामा डाक्टरका जानु होला ठिकै छ, डायरिया डिसेन्ट्री भएको बेलामा, तर प्लिज आफैलाई सोध। बहुत राम्रो कार्यक्रम राख्नु भएको छ। एकपल्ट सबले गाउँपालिकाका प्रमुखज्यूका लागि, अधिकृतज्यूका लागि, यहाँका आयोजकका लागि सबले ताली बजाइदिनु। यो कुरा छुट्टै हो, अब आउनलाई टाइम मिलाउनलाई धेरै मेहनत गर्नु पर्यो। लास्ट इयरदेखि हाम्रो भरत ओली सर लाग्नुभयो, छुट्टै कुरा भयो, तर आउँदा म खुस छु। हजारौँ प्रवचन हुन्छन् हाम्रा देश विदेशमा, त्यो छुट्टै कुरा हो, हजारौँको सङ्ख्यामा हुन्छ, छुट्टै कुरा हो। तर गाउँमा आउँदा अध्यक्षज्यू यो के भन्छ, अर्ग्यानिक
टेस्ट,
भन्नुहोस् त ल, अर्ग्यानिक टेस्ट।
अर्ग्यानिक टेस्ट हुन्छ के?
यी सब भाइ बहिनीहरू, आहा, मलाई मानव म सिङ्गो सल्यानसँग कुरा गरिराखेको छु, म खुस छु त्यस बारेमा। टाइम म्यानेज गर्न गाह्रो हुन्छ, छुट्टै कुरा हो, त्यो मेरो निजी समस्या। बट तपाईँहरूसँग भेट्दा आहा, सिङ्गो सल्यान माटोका पुत्रहरू, माटोका सन्तानहरू, दिदीबहिनीहरू माटोमा फुलेका, माटोमा हुर्केका।
त्यही भएर प्लिज दायित्व लिनुहोस्, आफैलाई सोध किन दुख्छ घाउ, आफैलाई सोध। पाँचवटा प्रश्न कहिले पनि नभुल्नु होला। कहाँ थिएँ भन्नुहोस् बरु, कहाँ थिएँ, कहाँ छु। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ। कुनै कुरालाई रिपिट गर्नुहोस् दुई पटक तिन पटक, that will be stored in your mind. Neuroplasticity, बोल्ने बानी बसाल्छ दुई पटक या तिन पटक। त्यही भएर म तपाईँलाई बार बार केही केही कुरा गराइराखेको छु नि, कारण त्यो पनि हो। एउटा त मलाई भरत ओलीजीको कडा निर्देशन हो, मेरा साथीहरू यस्ता छन् उस्ता छन्, यो भन्नु होला यो भन्नु होला, फुर्ती लगाएको उहाँको छुट्टै भाषण छ फेरि म माथि, म तपाईँलाई गरिरहेको छु, उहाँले फेरि मलाई भाषण ठोक्नु भएको छ फोन। साथीहरू कहाँ थिए, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु र किन जाँदैछु। यो अध्यक्षजी अर्ग्यानिक प्याकेज हो। म जे बोल्छु नेपाललाई टेकेर बोल्छु, कपुरकोटलाई टेकेर बोल्छु, अक्सफोर्डलाई टेकेर बोल्ने विद्वान होइन म। कुरा बुझ्नुहोस्। क्याम्ब्रिजलाई, हार्वर्डलाई, अमेरिकालाई फलानु ठाउँमा रिसर्च भयो, यस्तो भयो उस्तो भयो। हामी जे बोल्छौँ हाम्रो माटोलाई टेकेर बोल्छौँ। हामी जे बोल्छौँ हाम्रै पुर्खालाई सम्झेर बोल्छौँ। हामी जे बोल्छौँ हाम्रो हावापानी प्रकृतिलाई साक्षी राखेर बोल्छौँ। Why should I take the reference of Oxford University, Cambridge University, all those world famous universities? Yes, whatever they are doing, that is fine. तर अर्ग्यानिक नबन्ने, अर्ग्यानिक नबन्ने। त्यही भएर कहाँ थिएँ, कमा गएँ। अध्यक्षज्यू, नेपाली वर्णमालाको पहिलो अक्षर के त? क। कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु। बस यो पाँचवटा प्रश्न। तरकारी बारीमा पनि यो पाँचवटा प्रश्न, बसमा यात्रा गर्दा पनि यही पाँचवटा प्रश्न, घाँसपात गर्ने बेलामा पनि यही पाँचवटा, चुला चौकाको बेला पनि यही पाँचवटा, कम्प्युटरको बेला पनि। र यी पाँचवटा प्रश्न मध्येमा ध्यान दिनुहोला, कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु। यो तिनवटा प्रश्नको उत्तर गाह्रो नहोला। यो तिनवटा प्रश्नको उत्तर कमसेकम तपाईँलाई गाह्रो नहोला। कपुरकोट गाउँपालिका यति सुन्दर कार्यक्रम राखेको छ, सिलेक्टेड मान्छे यहाँ आउनुभएको छ, यसरी सहभागी हुनुहुन्छ तालिममा। यो तिनवटा प्रश्न एउटा प्याकेज हो। कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु, एउटा प्याकेज हो। यसको उत्तर तपाईँलाई गाह्रो हुनु हुँदैन, नहोला भन्ने म पुरा पुरा आशा गर्छु। तर अगाडि बढ्नुहोस्। कसरी कसरी जाँदैछु, ह्याप्पीली और अनह्याप्पीली, कसरी, आफ्नो इच्छाले वा बाध्यताले, कसरी सबलाई हराएर, सबलाई जितेर, सबलाई जितेर वा आफूलाई जितेर, कसरी, कलेक्टिभली और इन्डिभिजुअली कसरी जाँदैछु। मलाई ध्यान दिनुहोस् है, बच्चा आफ्नै मस्तीमा छ, बच्चालाई आफ्नो मस्तीमा रम्न दिनुहोस्, तपाईँ मसँग रम्नुहोस् प्लिज। कसरी जाँदैछु, कुरा बुझ्नुभयो? आफूलाई खोज्नुहोस्। सबै गए, सबैले खाए, सबैले गरे, सबैले भने, अब मैले नभने, मैले नगरे फेरि मलाई बेइज्जती होला। हामी कैयौँ कुरा भिडको आधारमा निर्णय गर्छौँ, आवश्यकताको आधारमा होइन, आदर्शको आधारमा होइन। सबले तला थपे, मैले तला थपेन भने के होला? सबले छोराछोरी विदेश पठाए, मैले नपठाए के होला? पठाउँदा पठाउँदा जम्मा एउटी छोरी, जम्मा एउटी आमा, त्यो छोरी पनि विदेश पठाएन, मैले पनि नपठाऊ नपठाऊ नपठाऊ।
तिमीलाई धोका हुन्छ, तिमी एक सिङ्गल आमा, तिम्रो सिङ्गल छोरी, तिमीलाई धोका हुन्छ, नपठाऊ, सबैका जाने मेरा नजाने भनेर चम्केर छोरी पठाइन्। छोरी विदेश गएको अर्को 6 महिनामा आमा थला परिन्। करिब 7 वर्ष थला परेर टोटल्ली बेड रिडन देह त्याग गर्यो। त्यही भएर भिडको आधारमा निर्णय नगर्नुहोस्। सबैले यो खाए मैले पनि खानुपर्छ, सबैले यस्तो गराए मैले पनि गर्नुपर्छ, सबैले यस्तो गरे मैले पनि गर्नुपर्छ। नो, त्यो होइन। तपाईँ आफ्नो निर्णय गर्नु। निर्णय गर्ने बेलामा आवश्यकतालाई हेर्नुहोस्, निर्णय गर्ने बेलामा अवस्थालाई हेर्नुहोस्, निर्णय गर्ने बेलामा आदर्शलाई हेर्नुहोस्। त्यही भएर कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु, त्यसपछिको चौथो कसरी जाँदैछु, जिम्मा लिनुहोस्। कसरी जाँदैछु, आफूलाई बार बार चेक गर्नुहोस्। म यो कार्यक्रममा आएको छु, नआएपछि मेरो के अरे तपाईँको मार्किङ सिस्टम होला, रेटिङ सिस्टम होला, मेरो रेटिङ सिस्टममा म डाउन हुन्छु भन्ने डरले आउनुभएको छ कि आहा कपुरकोट बसी बसी यति राम्रो ज्ञान गुणका कुराहरू सुन्न पाइयो, आहा कति राम्रो, ओहो, खुसीले आउनु भएको छ। तपाईँ खुस हुन सक्नु भएन, तपाईँले आफूलाई खोल्न सक्नु भएन, तपाईँ आफू उदार बन्न सक्नु भएन भने हामीले कति राम्रो बोल्छौँ, हामीले कति राम्रो प्रेजेन्टेसन गर्छौँ, हाम्रो खड्काजी आचार्यज्यू जो जो हुनुहुन्छ उहाँले कति राम्रो दिनुहुन्छ, that doesn't matter how much you can receive, how much you can receive, that is counted. मित्रहरू, कसरीको जिम्मा लिनुहोस्, कसरीको जिम्मा लिनुहोस् र याद राख्नुहोस्, कसरीको जिम्मा लिने बेलामा तपाईँ डिस्टिङ्क्ट बन्नुहोस्। के बन्नुहोस्? डिस्टिङ्क्ट। भिडको आधारमा होइन, तपाईँको आफ्नो आधारमा। अब पाँचौँ, उपाध्यक्षज्यू स्वागत छ। पाँचौँ, किन? यो साह्रै महत्त्वपूर्ण कुरा छ र let me be honest, म तपाईँहरूको सामु भन्न चाहँदैन मैले मेरो किनको उत्तर खोजिसकेको छु भनेर। म झुठा प्रचार गर्न चाहँदैन, म त्यस्तो गुरु मध्येको होइन, म पनि किनको खोजिराखेको छु। झुठा प्रचार गरेर सबैलाई नेटवर्कमा हालेर सबैलाई सदस्य बनाएर आजीवन सदस्यताको ठेली कटाएर मेरा यति हजार चेला भयो, यति जिल्लामा शाखा खुले, म त्यो मध्येमा पर्दैन। आफ्नो त उठ्जा जोगी फटकार छाला जहाँ जाला उतै जाला, केही चिन्ता छैन। मेरा यति जिल्लामा शाखा छन्, मेरा यति मेम्बर छन्, म पनि त्यो किनको खोजी गरिराखेको छु। प्लिज, किन? The most powerful, best one, most one, finest one, only one question, किन? कहिलेकाहीँ संसारमा बुद्धहरू आउँछन्, किनको उत्तर दिन्छन्। हिजो ओली सरलाई संयोजन गर्नु म सिद्ध कुमाख गाउँपालिकामा पुगेँ। कहिलेकाहीँ कोही सिद्धहरू आउँछन्, त्यो किनको उत्तर दिन्छन्। कैयौँ मान्छे किनको वरिपरि घुमिराखेका हुन्छन्, तर किनको वरिपरि घुम्दा पनि केही चिन्ता छैन है। तपाईँ नदीमा जानुभयो, तपाईँ खोलामा जानुभयो, स्नान गर्नुहोस् अति राम्रो, स्नान गर्नुहोस् अति राम्रो। अनि के अरे दिदी हिजो कुन पानी रे? मूल पानी होइन, मूल पानीमा गएर मूल पानी पिउनुहोस्, मूल पानीमा स्नान गर्नुहोस् अति राम्रो। के भए हातै धुनुहोस्, चलो चल्ता है, चलो चल्ता है, कमसेकम हात त धोयो। ए यहाँ मूल पानी छ, मूल पानी छ, मूल पानीको जय। त्यति भन्दा पनि काम चल्छ है। कुरा बुझ्नुभयो? At least you are around मूल पानी। साथीहरू ध्यान दिनु होला, किन किन भन्ने प्रश्न नखोजिकन, किन भन्ने प्रश्नको साधना नगरिकन, किन भन्ने प्रश्नमा नघोत्लिकन, नविचारिकन कुनै मान्छेले विवाह गर्यो भने किन रुन्छस् मङ्गले?
किन भन्ने प्रश्नको उत्तर नगरिकन कोही अध्यक्ष उपाध्यक्ष बनेर।